मारिएको कि मार लगाइएको, कि मारिएको कि मार लगाइएको, यसमा शारीरिक सम्बन्धका कुरा पनि आउन सक्छन्। हेर्नुहोस्, अनुसन्धानमाथिको थप अनुसन्धानको पाटाहरू जन्मेको अवस्था छ र मुना कार्कीज्यूको हत्या हुनु, तत्पश्चात फेरि विजय चौधरीको हत्या हुनु भनेको अर्थपूर्ण रहस्यपूर्ण अवस्था देखिएको अवस्था। कमललाई पनि ल्याउनु पर्छ, पूर्व सचिवलाई पनि अनुसन्धानमा ल्याउनु पर्छ। तत्पश्चात ठिक छ, संलग्नता छैन भने प्रमाणसहित उजागर गरेर सार्वजनिक गर्नु पनि पर्छ। जब आत्महत्याको कुरो जहाँ छ, जस्तै उहाँले ड्राइभर नलिकन जाने, पछि आएर त्यो भनौँ घटनास्थलको परिस्थितिलाई नबुझिकन मान्छेहरू घरबाट भित्र पठाइदिने होइन। आत्महत्या हो भने के हुन्छ भन्दा तपाईँको नागबेली या डोरी हुन्छ, डाम हुन्छ, यो डामको छाला एकदम के हुन्छ, बाक्लो भएको हुन्छ। तपाईँको चाहिँ के भन्दा दिशा गुजद्वारबाट दिशा निस्केको अवस्था हुन्छ, मूत्रद्वारबाट तरिलो पदार्थ वीर्य आदि निस्केको अवस्था हुन्छ। अब तपाईँको चाहिँ नि यो डन्डी चाहिँ भाँचिएको अवस्था हुन्छ, जिउरो चाहिँ यति आधासम्म जिउरो बाहिर निस्केको अवस्था हुन्छ। यो कानुनले र यो वैज्ञानिकले प्रमाणित गरेका कुरा हुन्। यी कुरा छैनन् भने त स्वतः हत्या हो। त्यो कानुन के भइदियो भन्दा किताबमा सीमित भइदियो, व्यवहारमा सीमित भइदिएन। कानुन कसको लागि भयो भन्दा जो बोल्न सक्दैन, जसले चाहिँ उसले आफ्नो आवाज दिन सक्दैन, जसको कोही छैन, उसलाई लाद्ने काममा कानुन परिचालित भयो। त्यहाँ घटनास्थललाई प्रहरी प्रशासन अनुसन्धानको टोली नआउँदै छिर्नु उहाँको महाअपराध हो, उहाँले प्रमाण नष्ट भयो। यदि सीसी जो फुटेजहरू छन् त्यो फुटेज कोठाभित्र नभए तापनि एउटा इन्ट्रान्स घरको आते जातेमा को गए, को छिरो, को बस्यो भन्ने कुरा त्यहाँ स्पष्ट देखाउँछ।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
पूर्व सचिव अर्जुन कार्कीकी धर्मपत्नी मुना कार्कीको हत्या, उनकै कामदारद्वारा आत्महत्या। दर्शकवृन्द नमस्कार, म प्रदीप विवश भण्डारी। पछिल्लो समय आम जनताहरूको एउटा चासोको विषय बनेको छ पूर्व सचिव अर्जुन कार्कीकी धर्मपत्नीको घरमै अचेत अवस्थामा फेला पर्नु अनि उनकै घरमा काम गर्दै आएका विजय चौधरी भनिने जो दाङका हुन्, उनी चाहिँ झुन्डिएको अवस्थामा फेला पर्नुले धेरैलाई शङ्का उत्पन्न गराएको छ। र यति बेला यही विषयमा कुराकानी गर्नका लागि मिस्टर नेपालका अध्यक्ष पूर्व डिएसपी कृष्ण प्रसाद शर्मा हाम्रो स्टुडियोसम्म पाल्नु भएको छ। यति बेला अब प्रहरी प्रशासनले चाहिँ कसरी अनुसन्धान गर्छ त, के के हुन्छ त यो अनुसन्धानमा? अब खास सीसीटिभी फुटेज बाहिरिएको छैन, धेरैले सीसीटिभी फुटेज बाहिरिए हुन्थ्यो भन्ने कुराहरू कौतूहलता पनि उत्पन्न गराउनु भएको छ। खास के के हुन्छ, प्रहरी प्रशासनले चाहिँ के के गर्छ त, पहिले सरहरूले के के गर्नुहुन्थ्यो, कसो कसो हुन्छ हत्या हुँदाखेरि चाहिँ सबै जानकारी दिनका लागि यति बेला सरलाई फ्रेममा निम्ताएका छौँ। सर्वप्रथम सर यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
मैले सरसर्ती घटनाको बारेमा के विषयमा कुरा गर्दैछु भनेर भने सर, होइन, अब खास के हुन्छ त यस्तो घटना के भयो, अब के हुन्छ, प्रहरी प्रशासनले के के गर्छ होला यस घटनाको बारेमा?
यो घटना अत्यन्त मर्माहित घटना हो। यो घटनालाई अब जसरी राज्यको तेस्रो आँखाको रूपमा स्थापित हुनुभएका सञ्चारकर्मी हजुरहरूले जुन एउटा उजागर गर्ने, सत्य तथ्य समाजबीच ल्याउने एउटा जमर्को गर्नुभएको छ र यसै सन्दर्भलाई समेटेर मलाई यहाँहरूको स्टडीमा बोलाएर यस बारेमा एउटा समीक्षा गर्ने अनुसन्धानात्मक प्रकृति विश्लेषणको लागि के हुन सक्छ भन्ने कुरामा जुन एउटा मलाई अवसर दिनुभयो, यसमा सर्वप्रथम यहाँहरू सबैलाई म हार्दिक कृतज्ञता जाहेर गर्न चाहन्छु। नमस्कार, स्वीकार्नुहोस्। वास्तवमा के हुन्छ भन्दाखेरि अपराध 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 नै हुन्छ। हेर्नुहोस्, अब अहिले फौजदारी अभियोगको कुराहरू हेर्ने भने लगभग 132वटा मुद्दाहरू फौजदारी अभियोगमा चलेका हुन्छन् भने अन्य दिवानी मुद्दाहरू लेनदेन, अंशबन्डा यावत दिवानी र फौजदारी मुद्दाको रूपमा नेपालको कानुनअनुसार चलेको अवस्था छ। अब नेपालमा यस्ता के भन्दाखेरि जुन एउटा जघन्य, यसलाई अपराध मात्र भनिँदैन, यसलाई जघन्य अपराधको रूपमा हामीले लिन्छौँ। यो जघन्य अपराधलाई अब मूलत फौजदारी अभियोग अन्तर्गत पर्ने हुँदा यसमा के हुन्छ भन्दा राज्यको प्रहरी प्रशासन नै अनुसन्धानमा अगाडि बढेको अवस्था हुन्छ। र रहेको कुरा के त भन्दा आजभन्दा लगभग 5-7 दिन पहिला जुन एउटा के भन्दाखेरि अर्जुन कार्कीको श्रीमती मुना कार्कीको चाहिँ एउटा के भन्दा हत्या भयो। यो हत्या अत्यन्त के त भन्दा नियोजित हत्याको रूपमा र वास्तविक सत्य तथ्य अगाडि आओस् भनेर सारा जनमानस र अहिले चाहिँ के भन्दा संसार जगत पनि एउटा यसलाई सही सत्य तथ्य जनताको माझ सार्वजनिक होस् भनेर लागि परेको अवस्था छ।
खास अब आम जनताले के माग गरिरहेका छन् भनेपछि विभिन्न अन्तर्वार्ताहरूमा कमेन्टहरू गर्ने गरेका छन्, स्ट्याटसहरू लेख्ने गरेका छन्, सीसीटिभी फुटेज चाहिँ बाहिरिए हुन्थ्यो, सीसीटिभी फुटेज चाहिँ हामीले हेर्न पाए हुन्थ्यो र हत्यारा को हो भनेर छरप्रष्टै हुन्थ्यो भन्ने कुराहरू गरेका छन्। अब प्रहरी प्रशासनको अनुसन्धानको प्रक्रियामा भएर यो सीसीटिभी फुटेज नबाहिरिएको हो कि नचाहेरै नबाहिरिएको हो?
वास्तवमा के छ भन्दाखेरि तपाईँको के भन्दा प्रहरीले अनुसन्धान गरेको अवस्था छ। अनुसन्धानका पाटाहरूमा सबभन्दा पहिला के हुन्छ भन्दा घटनास्थल प्रकृति नै एउटा के भन्दा जवाबदेही र महत्त्वपूर्ण कडीको रूपमा स्थापित भएको हुन्छ। जुन ठाउँमा के भन्दा घटना घटिन्छ त्यसलाई घटनास्थल भनिन्छ। घटनास्थलमा के कस्तो अवस्थामा त्यो लास रहेको अवस्था हो, के कस्तो अवस्थामा चाहिँ त्यो त्यहाँ घटना घटिएको अवस्था छ, त्यसमा औजारहरू छन् कि छैनन्, अथवा कुनै त्यस्तो अस्त्र शस्त्रहरू अथवा कुनै हतियारहरू प्रयोग भएको अवस्था छ कि छैन, र त्यो चाहिँ घटनास्थलमा मृतक अवस्थामा रहेको मृतकको शारीरिक अवस्था कस्तो छ, चोटपटक के छन्, घाउचोट के छ, उसको चाहिँ के भन्दाखेरि अब कुन कुन परिस्थितिले त्यहाँ हत्या गरिएको, त्यो कुराहरूलाई के हुन्छ घटनास्थलले नै त्यो अपराधी समक्ष पुर्याउने एउटा कडीको रूपमा स्थापित गरेको हुन्छ। सबभन्दा पहिला अनुसन्धानको पाटो भनेको घटनास्थल हो। तत्पश्चात घटनास्थलपछि के हुन्छ भन्दाखेरि जस्तै अब त्यसमा घटनास्थलमा मूलत
मैले तपाईँलाई यहाँनिर रोकेँ है, घटनास्थल हो भन्ने कुराहरू गर्नुभयो, अनुसन्धानको पाटो पहिलो नम्बरमा होइन, जो अनुसन्धानको पाटो तपाईँको पहिलो नम्बरमा घटनास्थलमा के के छ सबुतहरू सबै तपाईँहरूले निहाल्नुहुन्छ पनि, त्यहाँ हेर्नुहुन्छ पनि। तपाईँहरू जानुभन्दा, प्रहरी जानुभन्दा अगाडि चाहिँ त्यहाँ माननीय सांसदहरू गएर मान्छेको सास छ कि छैन, छामछुम गरे, के के गरे भन्ने कुराहरू आफै उहाँ कोमल ओलीजीले अन्तर्वार्तामा भन्ने गर्नुभएको छ। खास उहाँहरूले त्यहाँ गएर ठिक गर्नुभयो कि गर्नु भएन, यति बेला शङ्काको घेरो त्यतातिर पनि फर्किरहेको छ नि त, कसरी हेर्नुहुन्छ यो कुरा?
वास्तवमा के छ भन्दाखेरि तपाईँको घटनास्थलमा कुनै पनि अपराध गर्दाखेरि अपराधी त्यहाँ पुगेको अवस्था हुन्छ। घटनास्थलमा अपराधी पुग्दाखेरि उसको चाहिँ के भन्दा उसले चाहिँ हत्यामा प्रयोग गरेका प्रमाणहरू र उसको फुटप्रिन्टहरू, उसका चाहिँ के अरे तपाईँको चाहिँ फिङ्गर प्रिन्ट्सहरू यावत कुराहरू के भन्दा त्यहाँ सुरक्षित रहेको अवस्था हुन्छ। यदि त्यो घटनास्थललाई पहिला के भन्दा सुरक्षित बनाइसकेपछि घटनास्थललाई तारबा भनौँ एउटा सरन्डी एउटा घेरिसकेपछि र प्रहरी प्रशासन अनुसन्धान अधिकृतको टोली गएपछि मात्रै र गएर त्यहाँ भएको सबुत प्रमाण र एउटा विधिवत रूपमा कानुन बमोजिम एउटा सिस्टम मुचुल्का उठाएर चार पाँचजना मानिसहरूलाई रोभरमा राखेर त्यहाँ भएका चिजहरूलाई बरामदी मुचुल्का बनाएर त्यसलाई सुरक्षित तरिकाले फिङ्गर प्रिन्ट नमेटिने हिसाबमा, फुट प्रिन्टको पनि जस्ताको तस्तै आउने अवस्थामा, हतियार प्रयोग गरेको छ भने हतियारको पनि फिङ्गर प्रिन्ट्स अब असुरक्षित अथवा नमेटिने हिसाबमा ती चाहिँ प्रमाणहरूलाई सङ्कलन गरेर एउटा ल्याबमा विधिवत रूपमा मान्छेहरूलाई साक्षी राखेर के गरिन्छ भन्दा सबुत सङ्कलन गरेर ल्याब परीक्षणको लागि पठाइन्छ। त्यो संवेदनशील ठाउँमा अहिले चाहिँ के भन्दा देशका सभासद, माननीय सभासद जस्तो व्यक्तित्वले अब त्यहाँभित्र गएर लासलाई छाम्ने अथवा छरछिमेकी त ठिकै छ, उनीहरूलाई अज्ञानता हुन सक्छ, जसले राज्यको नीति र निर्माण बनाउँछु, देशलाई परिवर्तन गर्छु भनेर जनताले जिताएर मनोनित भएर गएको एउटा सभासदले गएर घटनास्थलमा गएर मृतकलाई चाहिँ छाम्छ भने ऊ अपने अत्यन्त दोषी हो, कानुनले उसलाई पनि सजाय हुनुपर्छ भन्ने कानुनी मान्यता पनि राख्दछ।
खास आम नागरिक हुनुहुन्थ्यो भनेपछि उहाँमाथि अनुसन्धान हुन्थ्यो होला पनि। खास अहिले त सांसद ओलीमाथि त्यस्तो केही अनुसन्धान गरिए जस्तो लाग्दैन, बुझे जस्तो पनि लाग्दैन नि त।
यसमा के छ भन्दाखेरि नेपालमा तपाईँले बुझ्नु भएको छ, आज चाहिँ के भन्दा प्रजातन्त्र गणतन्त्रको उदयपछि देशमा चाहिँ तपाईँको चाहिँ नेपालको संविधान भनेको नेपालको मूल कानुन हो। मूल कानुनको अन्तर्गतबाट आज तपाईँको लगभग 390 जति कानुनहरू बनेको अवस्था छ। त्यो कानुन के भइदियो भन्दा किताबमा सीमित भइदियो, व्यवहारमा सीमित भइदिएन। कानुन कसको लागि भयो भन्दा जो बोल्न सक्दैन, जसले चाहिँ उसले आफ्नो आवाज दिन सक्दैन, जसको कोही छैन, उसलाई लाद्ने काममा कानुन परिचालित भयो। तपाईँले हेरिराख्नु भएको छ, यसको पाटोभन्दा बाहिर जाँदाखेरि पनि तपाईँले हेर्नुहोस्, आज चाहिँ तपाईँको चाहिँ यो प्रधानमन्त्री बालुवाटार ललिताको जग्गा काण्डमा आज तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपाललाई कारवाही भएन, बाबुराम भट्टराईलाई कारवाही गर्न सकेन, महासचिव विष्णु पौडेल जसले चाहिँ के भन्दाखेरि त्यत्रो जग्गा चाहिँ हडपेर चाहिँ उ गरेपछि फिर्ता गरेर आज त मैले गल्ती गरेँ भने चाहिँ माफी दिएको अवस्था छ भने कानुन परिचालितै हुँदैन। त्यो भने माननीय सभासदसँग हाम्रो एउटा रिस राग द्वेष छैन। माननीय सभासद भएको अवस्था देशको निर्माता र एउटा नीति निर्माण बनाउने तहमा गएको व्यक्तिले त्यहाँ घटनास्थललाई प्रहरी प्रशासन अनुसन्धानको टोली नआउँदै छिर्नु उहाँको महाअपराध हो। उहाँले प्रमाण नष्ट भयो। अपराधी के हुन्छ भन्दा छुट्ने मौका पाउँछ प्रमाणको अभावमा, यसको दोष उहाँले लिनैपर्छ र कानुनले उहाँलाई कानुन दायरामा ल्याउनै पर्छ भन्ने हाम्रो मान्यता हो र कानुनले पनि त्यही भन्छ।
खास अब विजयका बुबाले केही मिडियाहरूमा फोन अन्तर्वार्तामा चाहिँ के भन्नुभएको छ भन्दाखेरि मेरो छोराले नै हत्या गरेको हो कि होइन, मैले सीसीटीभी फुटेज त हेरेँ तर मेरो छोरा हो या होइन मैले चाहिँ ठम्ब्याउन सकेन भन्ने कुराहरू गर्नुभएको छ।
होइन? सीसीटीभी फुटेज भित्र एउटा कोठाभित्र क्लियरली देखिँदैन होला त, कसरी हेर्नुहुन्छ यो कुरा? बाहिरको टाढा टाढा चिज, टाढा टाढाको चिज त हामीले क्लियर देख्न पाउँछौँ सीसीटीभी फुटेजमा, भनेपछि एउटा कोठाभित्रको दृश्य त क्लियरली देखिनुपर्ने होइन?
यसमा के छ भन्नुहुन्छ भन्दाखेरि अब यो अहिलेको चाहिँ नि जुन एउटा टेक्नोलोजीको एउटा डेभलप भएको अवस्थामा कुनै पनि चाहिँ के भन्दा अपराधीले अपराधलाई झुक्क्याउँछु लुक्याउँछु भन्ने खालको अवस्था छैन। कतिपय त्यहाँ रोड एक्सिडेन्टदेखि लिएर हत्यादेखिका घटनाहरूदेखि यो रोडमा रहेको टिभी स्क्रिनबाट चाहिँ फुटेजबाट पनि अनुसन्धान पत्ता लागेको अवस्था छ। त्यहाँ के त भन्दाखेरि यदि सिसी जो फुटेजहरू छन् त्यो फुटेज कोठाभित्र नभए तापनि एउटा इन्ट्रान्स घरको आते जातेमा को गए, को छिरो, को बस्यो भन्ने कुरा त्यहाँ स्पष्ट देखाउँछ। तर त्यो के छ भन्दाखेरि त्यसमा को इन्ट्री भयो, अनुसन्धान अधिकारी नजानुभन्दा को को गए भन्ने कुराहरू त्यहाँ देखाउँछ। र फुटेज चाहिँ के भन्दा नित्यान्त सार्वजनिक गर्नुपर्ने नित्यान्त आवश्यक छ। यो जनताले चाहना पनि हो, जनमर्म पनि हो, जनताले जनको आवाज पनि हो, जनताले मागेको चिज पनि हो। तर अहिले के त भन्दा प्रहरीले अनुसन्धान गरिरहेको अवस्थामा कतिपय कुराहरूलाई के गर्नुपर्छ भन्दाखेरि तत्काल भन्न पनि नमिल्ने हुँदा सकारात्मक रूपमा परिणाममुखी सफल अनुसन्धान गर्ने क्रममा प्रहरी रहेको हुँदा यो सारा चाहिँ के भन्दाखेरि लास जाँच प्रक्रियाका कुराहरू, पोस्टमार्टमका कुराहरू, भिसराका कुराहरू, सिसी फुटेजका कुराहरू, तपाईँको चाहिँ अब टेलिफोनका कम्युनिकेसनका यावत कुराहरू र त्यसमा को को इन्ट्री भयो भन्ने कुराहरूलाई अनुसन्धानको विषय भएको हुनाले फाइनल्ली चाहिँ के भन्दा नेपाल सरकारको र नेपाल प्रहरीले जो अनुसन्धानमा मतलब सक्रिय हुनुहुन्छ उहाँहरूले चाहिँ के भन्दा सार्वजनिक गर्न अत्यन्त आवश्यक छ। यो के भन्दा एउटा समाज एउटा व्यक्तिको प्रश्न होइन, यो राज्यको प्रश्न हो, समाजको विकृतिको प्रश्न हो, समाजलाई विखण्डन हुने अवस्था हो। त्यसैले यस्ता चिजलाई एउटा हामीले संवेदनशील भएर अनुसन्धान तहकिकातको क्रममा सीसीटिभीको वास्तविकता के भएको त्यो चाहिँ जनमानसमा सार्वजनिक गर्नुपर्छ, अत्यन्त पर्छ। यो चाहिँ के भन्दा जन अधिकार पनि हो।
खास अब तपाईँको पूर्व डिएसपी जस्तो मान्छे यस्ता घटनाहरू पहिले त धेरै अनुसन्धान पनि गर्नुभयो होला, प्रहरीले कसरी अनुसन्धान गर्छ, कसरी हत्यारा पत्ता लगाउँछ त, अब के के हुन्छ होला?
अनुसन्धानका पाटाहरू हुन्छ। हेर्नुहोस्, जस्तै तपाईँ के छ भन्दाखेरि कुनै चाहिँ नि अब तपाईँ चौरमा कुनै घटनास्थल भयो, चौरमा कुनै मान्छे मरिएको अवस्था छ भने हामीले के गर्नु पर्दा त्यसलाई चारवटा घेरा लगाउँछौँ। चार घेराबाट त्यसलाई चाहिँ नि अनुसन्धान गर्दै सबुत सङ्कलन गर्दै गएर लास्टमा गएर टुङ्गाउँछ। अनुसन्धानका पाटाहरू छन्। जस्तै कुनै घरमा तपाईँको के भन्दाखेरि कुनै कोठामा कुनै मानिसको मृत्यु अथवा जघन्य अपराध हुन्छ भने त्यसलाई हामी पहिला घर हेर्नुपर्ने अवस्था हुन्छ। घर हेरिसकेपछि तपाईँको त्यो इन्ट्रान्स कार्ड भयो, इन्ट्रान्स पोइन्टमा के के देखिन्छ, कसरी प्रस्तुत भएको छ, झ्यालबाट गएको छ कि चुकुर खोलेर गएको छ कि अथवा हतियार लिएर गएको छ कि, त्यो कुरा सूक्ष्म अनुसन्धान गर्दै गर्दै हामी कहाँ पुग्छौँ, घटनास्थलमा पुग्छौँ। घटनास्थलमा पुगिसकेपछि किनभने त्यहाँ आक्रामक नभइकन अथवा एकले अर्को हिट एन्ड रन नभइकन त त्यहाँ हत्या त हुँदैन। त केले हिट गर्यो, खुकुरीले गर्यो या पेस्तोलले गर्यो या तपाईँको ढुङ्गाले गर्यो या चक्कुले गर्यो या भनौँ अन्य सिसा बोतल प्रयोग गर्यो या चिजहरू के हुन्छ घटनास्थल हुन्छ। त्यो घटनास्थल नै यस्तो चिज हो। घटनास्थललाई यो घटनामा के भएको छ भन्दा घटनास्थलमा रहेका सबुतहरू मेटाउन खोजेको अवस्था छ र यो अवस्थामा देशको एउटा सभासद जस्तो व्यक्तित्व गएर लापरवाही तरिकाले के भन्दा पुगेको कुराहरू आइरहेका छन्। त्यसले गर्दा यो घटना अत्यन्त शङ्कास्पद छ। र अर्को कुरो मुना कार्कीको चाहिँ एउटा भनौँ हत्याको सवाल होइन, यो एउटा समाजको विकृति र एउटा के भन्दाखेरि अपराधको एउटा सञ्जालको चाहिँ एउटा दायरालाई फराकिलो पार्ने अवस्था हो। र त्यस पश्चात अब तपाईँको चाहिँ मुना कार्कीको हत्या हुनु, फेरि तत्पश्चात चाहिँ के भन्दा विजय चौधरीको आत्महत्याको परिकल्पना देखिनु र आत्महत्या गर्दाको अवस्थामा डोरी पनि चुडिनु। अब त्यो के छ भन्दाखेरि हत्या र आत्महत्या दुईटा प्रकृति हुन्छ। हेर्नुहोस्, त्यो प्रकृतिमा के छ भन्दा हत्या के कसरी प्रयोग भएको, कुन ठाउँमा लागेर मऱ्यो, त्यो कुराहरू त्यसमा देखिन्छ घटनास्थलमा। तत्पश्चात तपाईँको चाहिँ लास जाँच प्रकृतिका सम्पूर्ण बुँदाहरू टिपोट गरिसकेपछि उसलाई पोस्टमार्टमको लागि उहाँ लगिन्छ तपाईँको चाहिँ अस्पतालमा। अस्पतालमा पोस्टमार्टम लगिसकेपछि पोस्टमार्टमबाट पनि केही अझै पनि तथ्य हुन सकेन भने उसले भिसेरा निकालेर पनि एउटा के भन्दा अनुसन्धान गर्ने, ल्याबमा पठाउने, ल्याब परीक्षण गर्ने एउटा विशेष टोलीको परिस्थिति हुन्छ। घटना पूर्व यदि यस्ता संवेदनशील घटनामा कुकुर प्रयोग भयो कि भएन, कुकुरको प्रयोग हुन्छ। किन भन्दाखेरि कुकुरमा एउटा मान्छेको भन्दा 400 गुणा चाहिँ सुँघ्ने र स्मरण गर्ने शक्ति हुन्छ। त्यसैले पुलिसमा विभिन्न पद दिएर चाहिँ एउटा कुकुर शाखा नै डग शाखा भनेर खोलिएको अवस्था छ। यो घटनामा कुकुर प्रयोग भयो कि भएन, कुकुरलाई प्रयोगमा ल्याइयो कि ल्याइएन, घटनास्थलमा त्यो घटनास्थल त बन्द कोठामा प्रहरी प्रशासन या सबुत सङ्कलन नगरिकन किन त्यो मान्छेहरू इन्ट्रान्स गरियो?
That is the main question. हेर्नुहोस्, त्यसले गर्दाखेरि अब के भन्दा अनुसन्धानमाथिको थप अनुसन्धानको पाटाहरू जन्मेको अवस्था छ र मुना कार्कीज्यूको हत्या हुनु, तत्पश्चात फेरि विजय चौधरीको हत्या हुनु भनेको अर्थपूर्ण रहस्यपूर्ण अवस्था देखिएको अवस्था देखिन्छ।
खास अब धेरैले के शङ्का पनि गरेका छन् भन्दाखेरि अब यो शङ्का गर्नु जायज हो या होइन, होइन उहाँ आफै शोकमा हुनुहुन्छ, जो पूर्व सचिव अर्जुन कार्कीजी आफै शोकमा डुबिरहनु भएको छ, श्रीमतीको हत्या भएको छ होइन। तर कसरी अनुसन्धान गरिरहेछन्, कसरी हेरिरहेछन् आम जनताले भन्दाखेरि त्यही दिन बिहान अर्जुन कार्कीले आफ्नो छोरालाई स्कुल पठाउन 5 मिनटको बाटोको लागि चाहिँ उनले ड्राइभर घरमा बोलाए, कार ड्राइभ गरेर छोरालाई स्कुल पठाउन लगे। अनि त्यसपछि केही समयपछि उनी पशुपति जाने कुरा थियो, तर उनले ड्राइभर लगेनन्, आफू एक्लैले कार ड्राइभ गरेर गए, ड्राइभरलाई घर पठाइदिए भन्ने कुराहरू छ। यो कतिको जायज हो? शङ्का यहाँबाट चाहिँ गर्न सकिन्छ सकिन्न?
हेर्नुहोस्, यो जघन्य अपराधको कुरा हो होइन। श्रीमानले श्रीमती मारेको इतिहास पनि छन् हेर्नुहोस् होइन, बाउले छोरालाई मारेको इतिहास पनि छन्, छोराले बाउलाई मारेको इतिहास पनि छन् हेर्नुहोस् होइन। आज तपाईँले भन्नुपर्दा यसमा पूर्व सचिव चाहिँ अब अर्जुन कार्कीज्यू संलग्न हुनुहुन्न भन्न सक्ने अवस्था छैन। उहाँलाई अनुसन्धानको दायरामा ल्याउनु पर्ने अवस्था बन्छ। कसरी बन्छ भन्दाखेरि तपाईँको त्यसमा के छ भन्दाखेरि विजय चौधरी र चाहिँ मुना कार्कीज्यूको एक आपसी झैझगडा अथवा प्रतिशोध होइन, विभिन्न खालको चाहिँ क्रियाकलाप होइन, अरू विविध खालका अनुसन्धानका सम्बन्ध पनि भएका हुन सक्छन्। त्यो पाटोमा पनि के भन्दा प्रहरी प्रशासन जानुपर्ने आवश्यकता हुन्छ। जब आत्महत्याको कुरो जहाँ छ, जस्तै उहाँले ड्राइभर नल्याइकन जाने, पछि आएर त्यो भनौँ घटनास्थलको परिस्थितिलाई नबुझिकन मान्छेहरू घरघरतीभित्र पठाइदिने होइन, यावत कुराहरूले गर्दा उहाँ शोकमा डुब्नु भएको छ। ठिक छ, हामीले संवेदना पनि प्रकट गर्न चाहन्छौँ। र यो सवाल के भन्दाखेरि सत्य तथ्य जसरी तपाईँको हाँसले दुध र पानी मिसाएर खुवाएपछि दुध र पानी छुट्याएर खान्छ र जनताले यही चाहेको छ, राष्ट्रले यही चाहेको छ, आम समाजले यही चाहेको छ कि वास्तविकता के हो। अनुसन्धानबाट अनुसन्धानमा ल्याउनुपर्छ, कमललाई पनि ल्याउनुपर्छ, पूर्व सचिवलाई पनि अनुसन्धानमा ल्याउनुपर्छ। तत्पश्चात ठिक छ, संलग्नता छैन भने प्रमाणसहित उजागर गरेर सार्वजनिक गर्नु पनि पर्छ। यो प्रहरीको दायित्व हो, अनुसन्धानको पाटो हो। यसमा तेरो मेरो हुँदैन। ठुलालाई चाहिँ सानालाई ऐनको यो समानुपातिक न्यायको सिद्धान्तलाई चिर्नुपर्ने आवश्यकता छ।
तर पनि आम जनताले कसरी हेरिरहेछन् भन्दाखेरि अब पूर्व सचिव जस्तो मान्छे, सचिव पदमा पुगिसकेको मान्छे, धेरै मान्छेलाई चिनेको हुन्छ, प्रहरी प्रशासनसँग लिङ्क पनि हुन्छ। प्रहरी प्रशासनै आफूतिर आफ्नो कोटामा पारेर अपराध लुकाउने हो कि अरूलाई अपराधी बनाउने हो कि भन्ने कुराहरू शङ्का पनि छ। यो कतिको जायज हो आम जनताले हेर्ने दृष्टिकोण चाहिँ?
यसमा के छ भन्दाखेरि यहाँ पहुँचको कुरा आउँछ। हेर्नुहोस्, पहुँच भन्ने कुरा छ, शक्ति र पावर र पैसा, तिनवटा कुरा। र अपराध हुनुको पछाडिमा तिनवटा कारण हुन्छ, एउटा रिसिभी, स्त्री र धन सम्पत्ति। एउटा महिलाको कारणले मतलब यस्ता हत्याहरू हुन्छन्, दोस्रो धन सम्पत्तिको कारणले हुन्छन् होइन, तपाईँको एउटा रिसिभीको कारणले हुन्छ। तिनवटा यो अपराध, यस्ता जघन्य अपराध हुनुको मेन कारण तिनवटा हुन्छ। तिन कारणमध्ये तिनटै कारण लुकिया छ हेर्नुहोस्। र अहिले आएर के त भन्दा पूर्व सचिव होइन, राष्ट्रपति, प्रधानमन्त्री, यहाँका देशका मयौमनी नेताले पनि यस्ता अपराधमा यदि चाहिँ खबरदारी गरेर प्रहरी प्रशासनलाई यो अनुसन्धानलाई अथवा यो घटनालाई दबाउन चाहन्छ भने दुर्भाग्य हेर्नुहोस्। हुन त सोच्ने भने यहाँ विभिन्न हेर्नुहोस्, एउटा निर्मला जस्तो एउटा 14 वर्षीय बालिकाको बलात्कारपछि हत्या भयो, राज्यले एउटा चाहिँ नारीको चाहिँ बच्चाको एउटा अनुसन्धान गर्छ। यस्ता हिजडा राज्यले के गर्न सक्छ? दरबार चाहिँ वीरेन्द्रको वंशनाश भयो, प्रश्न हुँदा हुँदै खै मदन भण्डारीलाई चाहिँ खोला लगाएर हाल्यो, उसले खै त उसको अनुसन्धान मदन भण्डारीले जीवन आएको। तपाईँ एउटा अमर लामा थियो, एउटा इन्काउन्टरको बहानामा किर्तिपुर लखटी लखटी मार्यो। यस्तो पनि के सुरक्षा हुन्छ? यस्तो पनि अनुसन्धान हुन्छ? यस्ता राष्ट्रघातीहरूले चाहिँ यस्ता यस्ता जघन्य अपराधमा मोल बुलाइजा गर्छ भने यिनलाई सर्वनाश हुन्छ, धरतीले पनि आज माफी गर्दैन। किन सत्य सदैव सत्य हुन्छ, सत्यमेव जयते हुन्छ, पाप धुरीबाट गराउँछ, यी एक एक गरेर मर्छन् यिनीहरू। त्यो हुनाले के भन्दा यसमा चाहिँ कोही छ, यो चाहिँ के भन्दा कि मारिएको कि मार लगाइएको, कि मारिएको कि मार लगाइएको, यसमा शारीरिक सम्बन्धका कुरा पनि आउन सक्छन् हेर्नुहोस्, पैसाका कुरा पनि आउन सक्छन्, इज्जत प्रतिष्ठाको कुरा पनि आउन, भावावेशपूर्ण रूपमा चाहिँ हत्या सुनिश्चित तरिकाले गरिएको हुनसक्छ हेर्नुहोस्।
अब शारीरिक सम्बन्धको कुरा आइसक्यो, के के कुराहरू पनि आछन्, बलात्कार प्रयास भएको थियो भन्ने कुराहरू पनि आछ र मुना कार्कीको चाहिँ मृत्यु भइसकेपछि वीर्य स्खलन पनि भएको थियो भन्ने कुराहरू आछ होइन। अब विजय चौधरीले बलात्कारको प्रयास गरे र सकेनन् या त हानमार गर्दाखेरि उनले हत्या गरे भन्ने कुराहरू चाहिँ कतिको जायज हुन्छ यो कुराहरू चाहिँ?
अब यस्तो छ हेर्नुहोस्, अब के भन्छ 7-8 वर्षदेखि एउटा घरेलु कामदारको रूपमा रहेको चौधरी भनौँ न विजय चौधरीले अब र मुना कार्कीको बिचको सम्बन्ध के थियो त्यो पाटोलाई पनि निहाल्नु पर्दछ हेर्नुहोस्। अब त्यसमा के शारीरिक सम्बन्धको प्रयास हो या झैझगडाको प्रयास हो, त्यो कुरा त के भन्दा लास जाँच प्रकृति मुचुल्का, जस्तै मैले भने हत्या हो भने, जस्तै हत्या हो भने त्यो तरिकाले देखिन्छ, प्रमाणले प्रमाणित गर्छ। आत्महत्या हो भने के हुन्छ भन्दा तपाईँको नागबेली यहाँ डोरी हुन्छ, डाम हुन्छ, यो डामको छाला एकदम के हुन्छ, बाक्लो भएको हुन्छ। तपाईँको चाहिँ के भन्दा दिशा गुजद्वारबाट दिशा निस्केको अवस्था हुन्छ, मूत्रद्वारबाट तरिलो पदार्थ वीर्य आदि निस्केको अवस्था हुन्छ। अब तपाईँको चाहिँ नि यो डन्डी चाहिँ भाँचिएको अवस्था हुन्छ, जिउरो चाहिँ यति आधासम्म जिउरो बाहिर निस्केको अवस्था हुन्छ। यो कानुनले र यो वैज्ञानिकले प्रमाणित गरेको कुरा हुन्। यी कुरा छैनन् भने त स्वतः हत्या हो, दायाँ बायाँ कुनै छैन, प्रमाण बोल्छ, प्रमाणको अगाडि तथ्य र तर्कले काम गर्छ भने। त्यो हुनाले के भन्दा अब चाहिँ पहिला जस्तो छैन, पहिला हत्या गरौँला, लुटौँला, खाउँला भनेर चाहिँ जुन जति लुटे लुटे, अब के भन्दा जनता, मिडिया, समाज चेतनशील भएको अवस्था छ। त्यसले गर्दा यो घटनामा थप अनुसन्धान सहित नेपालको कानुन पशुपतिले जानु होइन, अब तपाईँको कानुनको परिभाषा विषय वा प्रसङ्गले अर्को अर्थ नलागेमा भन्छ भने जुन अर्थ लाग्यो नि भयो नि त, हाड नभएको जिउरो त हल्लाए पनि हो, तर होइन, यो यस्तो चाहिँ संवेदनशील चाहिँ यो राष्ट्रिय मुद्दा हो। यो मुद्दालाई दुधको दुध पानीको पानी गराउन नितान्त आवश्यक छ। यसमा चाहिँ के भन्दाखेरि अनुसन्धानका पाटाहरूमा तपाईँको चाहिँ दुई चारवटा कुराहरू, विजय चौधरी र मुना कार्कीको इन बिट्विनको सम्बन्ध, त्यो सम्बन्ध बिचको एउटा के भन्दा भावावेशपूर्ण सचिवबाट त्यस्तो घटनाक्रम देखिएको अवस्था र उहाँले चाहिँ ड्राइभर नलिकन चाहिँ तपाईँको पशुपतिबाट आएको अवस्था होइन, यी यावत कुराहरूले के गर्छ भन्दाखेरि यो अनुसन्धानलाई अझै नै गहिरिएर केलाएर जाने चाहिँ एउटा के बाटो देखाएको अवस्था छ। यो चाहिँ के भन्दा कर्तव्य नै हो, यो हत्या नै हो। हेर्नुहोस्, यो हत्यामा को संलग्न छन्, या स्वयं आफ्नै मान्छे संलग्न छन् या यसलाई हत्यामा संलग्न। अहिले के हुन्छ तपाईँको भने पैसा दिएर के भन्छ त्यो इन्डियन फिल्ममा सुपारी भन्छ नि, सुपारी दिएर मार्ने पनि चलन छ नि त। त्यो उनीहरूले त्यो खालको मान्छेहरू प्रयोग भएर हुन सक्छन्। त्यो अनुसन्धानको बाटो हो र अनुसन्धानको टिमले यसलाई सूक्ष्म तरिकाले हेर्नु नितान्त आवश्यक छ। हेर्नुहोस्, यो हत्यालाई
आवश्यक त छ नै, तर कतिको विश्वस्त हुनुहुन्छ नेपाल प्रहरीले यो केसलाई चाहिँ जे छ त्यही बाहिर ल्याउनेछ, जो हत्यारा हो त्यसलाई कारवाही गर्नेछ भन्ने कुरामा चाहिँ?
यसमा के छ भन्दाखेरि मैले एउटा ससम्मान हिसाबमा मैले नेपाल प्रहरीमा यस्ता अनुसन्धान मिर्जा दिलसाद बेगको भयो, तपाईँको चाहिँ फादर ग्याफ्नीको भयो, रानीबारी हत्याकाण्ड भयो, रणबहादुर चन्दलाई मार्ने बाबु थापालाई मैले पक्राएर हेर्नुहोस्, मैले पक्रेर जेल हालेको, पछि चाहिँ मिलोमतो छोड्दै आखिर रणबहादुर चन्द बम चाहिँ न्यायाधीश मरियो। हेर्नुहोस् होइन, यस्ता हामीले दर्जनौँ घटनाहरू अनुसन्धान गरेका छौँ। प्रहरीले यी कुरामा मूल मलाई चाहिँ गर्दैन मेरो विचारमा। हेर्नुहोस्, प्रहरी अत्यन्त सक्षम छ, तर राजनैतिक भ्रष्टाचारीहरूले यदि पैसाको बलमा दबाउन खोजे र प्रहरीले त चुप भनेर चाहिँ चुप लगाइदियो भने भन्न सकिन्न। किन प्रहरी के भन्दा स्वतन्त्र निष्पक्ष एउटा के भन्दा विभागको रूपमा स्थापित हुन सकेको छैन। नेताको चाकरी नेताको निर्देशनमा अगाडि बढेको अवस्था छ। त्यसैले प्रहरीले चाहेर पनि माथिल्लो नेतृत्वहरूले यसलाई के भन्दाखेरि रोक्न खोजे भने प्रहरीले चाहिँ के भन्दा नगर्न सक्छ। तर अहिलेको अवस्थामा नेपाल प्रहरीबाट यस्ता घटनाहरूलाई कुनै मूल मलाइजा होला जस्तो लाग्दैन। आज तपाईँले हेर्नु भएको छ, देशका भ्रष्टाचारीहरू, देशका प्रधानमन्त्री, राष्ट्रपति, मन्त्रीहरूले तपाईँ कालो सिसाभित्र कालो सिसाले लगाएर अगाडि र पछाडि साइरन बजाएर हिँडिरहेका छन्। ती भ्रष्टाचारी अनुहारलाई जनताले हेर्न नचाहेको लज्जास्पद अवस्था छ। त्यो दुर्भाग्यपूर्ण अवस्था देख्दा कथम कदाचित यस्तो जघन्य अपराधमा कतै एउटा के हुन्छ भन्दाखेरि एउटा तोहेर जान्छ कि भन्ने एउटा चिन्ताको विषय हामीलाई बनेको चाहिँ सत्य हो।
पक्कै पनि हुन्छ सर, यहाँको समय र जानकारी र विवादका लागि धेरै धेरै धन्यवाद भन्छु। अन्तिममा छौँ, अन्तिममा मैले सोध्न लागेका, तपाईँलाई भन्न मन लागेका केही कुरा छन् भने भनिदिनुहोस् न हामीलाई।
होइन, यसमा स्वार्थ न त सञ्चारकर्मीको छ न त मेरो छ। हाम्रो स्वार्थ भनेको न्यायको स्वार्थ हो। देशमा न्याय समान होस्, सबैमा न्याय समानुपातिक व्यवस्था होस्, कसैको चाहिँ मुलाइजा नहोस्, देशमा शान्ति सुरक्षा अमन चयन कायम होस्, घटित घटनाहरूको सफल अनुसन्धान होस्, प्रहरी पनि एउटा सुरक्षात्मक अभिभावक बन्न सकोस्, देशका नेतृत्वहरू पनि हामी यो जनताका अभिभावक हौँ, यिनलाई सुरक्षा, अमन चयन, शान्ति, विभिन्न खालको चाहिँ सुविधा दिन सकियोस् भन्ने खालको एउटा सबैमा देश बनाउने मुद्दामा यस्ता अपराध घटित अपराधलाई सफल अनुसन्धान गर्ने मुद्दामा सबैको चाहिँ एकबद्ध भएर सत प्रेरणा जागोस्, दुधको दुध पानीको पानी भएर सार्वजनिक होस्। जनताले पनि हो नेपाल प्रहरीले राम्रो अनुसन्धान गर्यो भने राज्यको एउटा के भन्दा एउटा भनौँ न राज्यप्रति खस्केको साखलाई एउटा के भन्दा फेरि चाहिँ के भन्दा राम्रो रूपमा जनताले सम्मान गर्न पाउन्, यो अनुसन्धान सफल होस्, अब मृतात्माको आत्माले पनि शान्ति पाओस् भन्दै यहाँले चाहिँ यो यहाँहरूको मिडियाबाट एउटा यो अनुसन्धानात्मक विश्लेषण यो हत्याको सम्बन्धमा एउटा अन्तर्क्रिया विश्लेषण संश्लेषण गर्ने एउटा मौका दिनुभएकोमा हार्दिक कृतज्ञता जाहेर गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।